Good morning. आज बिहानको खाजा चाहिँ मेरो ब्ल्याक टी अनि सेलरोटी। यो रोटी चाहिँ हिजो हाम्रो बोजूको घरमा पूजा लाउनु भएको थियो रहेछ, अनि प्रसादमा आएको रोटी हो। माछा पनि तारिसकेँ मैले। यो हिजो प्रकाशपुरबाट ल्याएको माछा हो। अब यसमा झोल हालेर बनाउँछु अनि ढेँडोसँग खाने हो। तोरीको तेल, ज्वानो, मेथी फुराएँ अनि त्यसपछि प्याज, लसुन अनि प्याजको पत्ता, तेजपत्ता लगाएर मैले यहाँ प्याजलाई रातो रातो बनाएर खराउँदैछु। अनि त्यसपछि टमाटर लगाउने अनि अदुवा लसुनको पेस्ट लगाउने, ग्रेभी बनाउने अनि त्यसपछि सुप लगाउने। माछालाई सुप लाएर उमाल्दैछु। अब मैले यसलाई 15-20 मिनट उमाल्छु होइन, अनि मजाले मसलाहरू पस्छ माछाभित्र। अनि त्यसपछि खाने बेलामा मात्रै यो धनियाँ छर्ने हो माथिबाट। अनि यहाँ चाहिँ तारेको माछा छ, यो चाहिँ बेलुका खाने हो हामी चिरिप चिरिप पारेर। यो सबै त धेर हुन्छ नि त, यहीँ छ, एक करै छ माछा पनि। ढेँडोसँग खाने हो। मजाले उम्लिन्छ, एकछिन पाकोस् मजाले। यो सुपलाई घट्नु दिनुपर्छ नि त, त्यही भएर धेरै सुप हालेको छु। अब यसलाई आधा घन्टा जति चाहिँ उमालेर सुपलाई मजाले घटाउनुपर्छ, यत्रो त धेर भइहाल्छ नि त। अनि मिठो हुन्छ, स्वादिलो हुन्छ। यो चाहिँ मेरो ढेँडो माछा। बाबा खाँदै हुनुहुन्छ। अब बाउ र छोरी बसेर ढेँडो खाने हो।
हेर्ने कसले होला फेरि?
सबैले हेर्छ, चिनेको जानेको जति सबैले हेर्छ। मामा त तन्दुरुस्त भएको देखेर छक्कै पऱ्यो नि त पुरा। हिजो बिहान पनि होइन चिया अनि उयो के पो, ए होइन दुध र के पो दिएको भन्दै थियो बिनाले, त्यो पनि खाएर दाल भात पनि खाएर अनि चिया मागेको मागेको कान्छी चिया they चिया they भनेको क्या। अनि एकछिन बस्यो, बोल्नुभयो मजाले। अनि यो हिजो ल्याएको माछा हो प्रकाशपुरको। मेरो दिउँसोको खाजा दुधको चिया। आज बिहान दुधको चिया खाएन कि कस्तो तल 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 भइहाल्छ क्या। रोटी, यो तरुल, यो पनि पूजाकै हो, केटाकेटीले खाँदैन तरुलहरू, अनि के गर्नु त, खान्छु, मलाई त मनपर्छ, तताइन चिसै खान्छु। अब मिठो खालको छ, एक टुक्रा त खाइ पनि सकेँ मैले।
साथीहरू, यसरी एक्सर्साइज गर्नुपर्छ। मासु भात खाएपछि के गर्नु अब, एकछिन दुःख गऱ्यो, भरे गएर दुई थाल मासु भात खायो, अनि कहाँबाट हुन्छ त होइन?
हो नि हो,
अनि कहाँबाट हुन्छ?
गुरु हाँस्दै हुनुहुन्छ है दिदी, दारा दाँत देखाउँदै हुनुहुन्छ, दारा दाँत।
अन्त रोस्ट नि धेरै ग्रेभी भन्दा पनि। एकछिन गरेको परिश्रम सबै भरे मासु र भातले लगिदिइहाल्छ। यत्रो गर्नु।
ल
विशेष उता दोकानी हो भने चाहिँ उठाउनु।
छिया बिल्ला नगराइदिनु है बिचरा,
राम्ररी राम्ररी हान्नु, ठिक छ। यो चाहिँ 5 किलोको डम्बेल हो, हेर्न सक्नुहुन्छ।
बिल्ला गरेको होला नि।
5 किलोको डम्बेलले आरामले हान्नु सक्नुहुन्छ, नहाँसिकन हान्नु। 5 किलोको ह्यामबर कर्ल। यत्तिको दह्रो युट्युबर चाहिँ चाहिन्छ नेपालको लागि।
मेरो बेलुकाको खाना 2 पिस माछा अनि सलाद अनि काउली अचार अनि साथमा यो जुस। यो जुस चाहिँ मैले पहिलोचोटि खाँदैछु, कस्तो छ थाहा छैन है। एलोभेरा र किवीको जुस अरे, रियलमा पहिलोचोटि चाख्दैछु, कस्तो छ है, ट्राई गर्छु ल। मिठै हुने रहेछ, तर मैले रियल जुस अरू अरू चाहिँ खाएको छु होइन। सबैभन्दा बेसी चाहिँ मलाई त्यो अम्बकको मनपर्छ अनि मिक्स मनपर्छ। यो चाहिँ छोरीले ल्याएको हो, अनि त्यही भएर चाहिँ मैले खाएको थिइनँ। यो चाहिँ माछालाई पनि बिहानै तारेर राखेको हो होइन। अहिले मैले हल्का तताइवरी खाएको। म त बेलुका एक्लै छु, खाइदिएँ छिट्टै। बुढा छोरा छोरी सब दोकान छ, कान्छो छोरा ट्रेनिङमा छ, आएको छैन। अब छोराछोरीलाई चाहिँ भात पकाइदिइरहेको छु, बुढालाई यसो घट्ने प्रयास गरेको, सक्दिनँ घट्नु चाहिँ, तर डाइटिङ गर्नै सक्दिनँ। जे होस् मिठै छ यो जुस, माछा। लु है साथी हो, घट्ने प्रयास गर्दैछु। हुन त अहिलेसम्म निरोगी नै छु म, यत्तिको ज्यानको भए पनि होइन। सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइडहरू चाहिँ छैन, नहोस् पनि होइन। त्यही भएर एक्सर्साइज, हल्का एक्सर्साइज गर्दै खान्छु म। खानाहरू त्यस्तो केही पनि बार्दिनँ र बार्नु सक्दिनँ पनि। माछा मासु पनि छोड्नु सक्दिनँ, आँखाले देखेपछि खानु मन परिहाल्छ। मैले नखाने भनेको हप्तामा दुईचोटि मासु हो, माछा मासु शुक्रबार र सोमबार चाहिँ खाँदिनँ, अरू बेला त सबै खाइराखेकै हुन्छु। आजलाई मेरो भिडियो यति नै, बाई बाई।